यो गोलघर एउटा हाम्रो हेटौँडाको समथिङ के पराजुली के अरे यो न उसमा आनन्द पराजुली भन्ने मान्छेको श्रीमतीको 37औँ जन्मदिनको दिलो पारेर 37वटा बिरुवा लगाएर उनीहरूले बनाइदिएको थियो।
आनन्दपुर।
अनि यो व्यक्तिहरूले नै गरिदिएका हुन्, यिनीहरू केही रहेन। यो चाहिँ व्यक्तिले कसैको छोराको सम्झनामा, कसैको आमाको सम्झनामा बनाइदिएका गोलघरहरू हुन् यिनीहरू।
ध्यान केन्द्र चाहिँ कसले बनायो यो?
माथिको ध्यान केन्द्र, यो माथिको ध्यान केन्द्र चाहिँ ताप्लेजुङको एकजना बहिनीले, उहाँ
हजुर, माथिको।
भन्नु
त्यस्तै शिक्षा काम गर्नुहुँदो रहेछ। उहाँ पनि अब अलिकति सामाजिक सेवामा समर्पित खालको मान्छे हुनुहुँदो रहेछ। यसले गर्दा उहाँले चाहिँ अब मैले अरू के गर्न सकिनँ, जिन्दगीभरि जागिर खाएर मेरो काहीँ त्यस्तो किसिमको देखिने खालको कुरा त भएन भने पछाडि उहाँलाई म एउटा केही गरिदिन्छु यहाँ भनेर आएर उहाँले यो ध्यान केन्द्रलाई 17 लाख रुपियाँ खर्च गरेर ध्यान केन्द्र बनाउनु भयो। त्यो ध्यान केन्द्र बनाउनलाई 17 लाख खर्च लागेको छ उहाँको। अनि ताप्लेजुङको उहाँको नामै चाहिँ मैले बिन्दु बहिनी भनेको जस्तो लागेको छ है, बिन्दु बहिनी भनेको जस्तो लागेको छ।
ताप्लेजुङको के नाम उहाँको?
अब शिक्षिका उहाँले तपाईँको ठुलो लगानी गरेर बाहिरकै मान्छेले गरिदिएका छन् यहाँ धेरै जस्तो चाहिँ।
शिक्षिका होइन हो?
अनि आमा घर, यो आमा घर सेवा आश्रम निर्माणाधीन अवस्थामा जुन यो छ, यसलाई चाहिँ हामीले पूर्णता दिनलाई अझ केही वर्ष त यसलाई लाग्ला। आमाहरू छोराहरू अमेरिका गए, जापान गए, कता कता ठुला ठुला युरोपेली देशहरू गए, धेरै धेरै पैसा कमाए। तर बाआमाहरू त अब यहीँ जन्मे, यहीँ हुर्के, यहीँ बुढो भएका छन्। उनीहरूलाई चाहिँ कसरी चाहिँ यहाँ छोरा बुहारी नाति नातिना जम्मै विदेश बस्छन् भने पछाडि अब हामीले केही न केही त्यस्ता किसिमका सम्पन्न परिवारका आमाहरूलाई पनि त अलि सेवाटल गर्ने मान्छे नभएर आपतै परेर 7 तला माथि आफ्नो बस्ने रुम छ, तल आउन सक्नु छैन, लौरो टेकेर भएन, त्यस्तो अस्चिलो अप्ठ्यारो खालको स्थितिमा घर लिफ्ट सिस्टम बनाउने हो।
यहाँनिर लिफ्टको सिस्टम बनाउने हो त?
त्यस्तो अस्चिलो अवस्था देखे पछाडि अब अलिकति त्यस्ता खालका आमाहरूलाई
अनि यसको स्थापना चाहिँ कहिले भएको त?
यसको
यो ध्यान केन्द्र भनेको पिस पार्क भनेको छ भन्नाले ठ्याक्कै डेट चाहिँ छैन।
यो पिस पार्कको 2 वर्ष अगाडि ठ्याक्कै भन्नाले त माइनोरिटी हेर्छ भन्छ मैले फेरि यसको ठ्याक्कै भन्नलाई चाहिँ यसको 2 वर्ष अगाडिबाट सुरुवात गऱ्यौँ हामीले।
2 वर्ष हुन्छ।
अहिलेको अवस्थामा यो निर्माणाधीन अवस्थामा 76 साल असारतिर त्यस्तै होला।
अहिले 76 साल असार।
हामीले बाटो खन्नेबाट सुरु गऱ्यौँ, कोदालाहरू लिएर आएर, पिक साबेल ल्याएर हामी आफैले, अहिले गाउँपालिकाको अध्यक्ष एकराज उप्रेती छन्, म पनि त्यतिखेर गाउँपालिकामै चुनाव उठ्दै थिएँ, उहाँहरूलाई राम्रो ख्याल छ। अनि हामी सबैले तपाईँको कुच्चा कोदाला साबेल पिक लिएर आएर यहाँबाट घेरेर तपाईँको माथिसम्म गएर 7 दिन श्रम गऱ्यौँ।
अनि यसको पिस पार्कको नाम चाहिँ कसले नामकरण गर्यो?
अब यो पिस पार्कको नाम चाहिँ यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले नै पिस पार्कको अर्को नाम रहेछ शान्ति पार्क, शान्ति पार्क पनि भन्दो रहेछ। हाम्रो त ओम शान्ति ओम शान्ति भन्ने अब उनीहरूको अगुवाईमा फेरि यो काम भइरहेको। यो चाहिँ सामुदायिक वनको जग्गा थियो, यो ठाउँ चाहिँ सामुदायिक वनकै हो। यसको नीति हामीले बनाउँदाखेरि के गरी बनाएको छ त भन्ने नीति जान्न पऱ्यो नि। फेरि यसको नीति चाहिँ हामीले सामुदायिक वन साधारण सभाले, सामुदायिक वनको वार्षिक साधारण सभाले पास गरेर अनि त्यहाँबाट यो हाम्रो पिस पार्क निर्माण समितिलाई उनीहरूले एउटा विधान बनाएर उनीहरूले त्यसलाई हस्तान्तरण गर्ने, अनि त्यहाँबाट हामीले विधान बनायौँ। सामुदायिक वनको अध्यक्ष जो हुनेछ, नत्र त यसको त त्यो बजेट भए पछाडि त वर्षेनी बेला अध्यक्ष हुँदैन, ऊ हुँदैन, म हुनुपर्छ भनेर अनेक खिचातानी चेलचेली भयो। अनि हामीले एउटा नीति चाहिँ पहिले नै के बनायो त भन्दाखेरि जुन चाहिँ मान्छे जग्गा सामुदायिक वनको भएको छ, जो मान्छे सामुदायिक वनको अध्यक्ष हुनेछ त्यही पिस पार्क समितिको पनि अध्यक्ष हुन्छ भन्ने चाहिँ हामीले नीति नै विधान पहिला बनाउँदाखेरिमा त्यसरी बनाए पछाडि अहिले यो
नामाकरण चाहिँ के आधारमा पिस पार्क भनेर अब यहाँ कुनै मनहरी गाउँपालिका भनेर हामीले चाहिँ मनहरी खोलाको नामाकरण गरे जस्तै यो।
मनहरी होइन मनहरी पिस पार्क भन्यौँ हामीले।